राम सर।
अलि बिस्तारै हान्न सल्युट पनि। ला धरती नै फुट्ने गरी हानेछ भने 5 लाखको चप्पल लाएँ भन्दैमा यसरी धरती फुट्ने गरी सल्युट ठोक्नु त भएन नि।
10 लाख भन्नुभयो नि सर।
हुन त 10 लाखको हो नि।
तपाईँको फोन आइरहेको थियो।
हो, कसले गरेछ?
हेलो, हजुर हजुर, कहाँ होइसिन्छ हजुर? हजुर, रकेटमा त 20 सेकेन्डमा आइपुग्छ नि सर। ल हस् सर, ए तपाईँ आउने भए त ठाउँ खाली गरिहाल्छु नि सर। ल आउनुहोस् आउनुहोस्, ल सर, ल हस् हस्।
आइपुग्नु भयो?
पुगे त, झ्याप्पै झऱ्यो त माथिबाट।
सिधै झर्नु भएछ त।
सिधै केटोले माथि झारिदियो ल।
भनेपछि 20 सेकेन्डमा आइपुग्नु भयो नि त।
ठ्याक्कै 20 सेकेन्ड हेर्नु त।
हेर्नुहोस्, अब तपाईँ आउने थाहा पाएपछि हेर्नुहोस्, मैले पनि 20 सेकेन्ड, यहाँ त जनआन्दोलन चलिरहेको थियो हेर्नुहोस्।
यति चाँडै यो ठाउँ कसरी पन्छाउनु भयो भन्ने यार मलाई अचम्म लाग्यो।
हेर्नुहोस्, तपाईँ आउने भन्ने खबर सुनिहालेँ मैले, फोनमा कुरो भइहाल्यो। त्यसपछि 20 सेकेन्डमा आउँछु भनेपछि त तपाईँ फेरि रकेटमा हिँड्ने मान्छे हेर्नुहोस्। मैले पनि, म फेरि हेर्नु, म पनि कहाँ कम, म पनि तपाईँलाई थाहै छ। 20 सेकेन्डमा म यो जनआन्दोलन सब साफ गरेर हेर्नुहोस्, तपाईँ आउने भनेपछि सब म खुल्ला बनाएर एकदम रेडी भएर छु। तपाईँ त टुरमा हुनुहुन्थ्यो, कतिवटा देशमा टुर गर्नुभयो आजको दिनमा?
म त हेर्नुहोस्, मेरो त अब लामै छ कहानी। आज एक दिनमा जम्मा 7वटा देश मात्र।
हजुर, जम्मा 7वटा थोरै घुम्नु भएछ नि। म त 12 देश घुम्थेँ नि हेर्नुहोस्।
नेपालबाट चाइना गएँ हेर्नुहोस्, चाइना गएँ, चाइनाबाट अब चिनको बाटो हुँदै भारततिर लागेँ हेर्नुहोस्।
हजुर,
भारत लागेपछि भारतबाट फेरि इन्डियाको बाटो हुँदै रकेटबाट अमेरिका लागेँ।
अमेरिका अमेरिका,
अमेरिका लागेपछि त्यसपछि युएसएबाट फेरि युके गएँ, युके भयो लन्डनबाट, फेरि लन्डनबाट फेरि रकेटमा।
हजुर हजुर।
अहिले तपाईँले फोन गर्दाखेरि फेरि म लन्डनमा थिएँ हेर्नुहोस्, खाना खाँदै बिहानको ब्रेकफास्ट हान्दै थिएँ।
ए खाना खाँदै हुनुहुन्थ्यो होला? अँ हजुर हजुर,
ठ्याक्क तपाईँले हानेपछि ठ्याक्क अब 20 सेकेन्डमा पुग्नुपर्छ भन्ने भयो मलाई। फेरि हाम्रो देश नेपाल ठ्याक्क अस्तिकै ठाउँ भन्नुभयो, ठ्याक्कै पाइलटले पनि ठ्याक्कै त्यहीँ माथिबाट झ्याप्पै खसाल्दै हेर्नुहोस्, ठ्याक्कै हेर्नु ठाउँमै के।
हो भने हजुर हजुर हजुर। अँ भने म पनि अचम्म पऱ्यो।
अनि म यो ठाउँमै पुगेपछि अचम्म लाग्यो, कसरी पन्छाउनु भएछ सोचेँ मैले।
अनि रकेटमा त तपाईँ त अहिले त धेरै धेरै मङ्गल ग्रहहरूमा कता कता पुग्नुभयो भन्ने सुनेको थिएँ मैले।
त्यही त अब भर्खर अस्ति मङ्गल ग्रहमा गएँ रकेटमा, मङ्गल ग्रह, बुध ग्रह, यम ग्रह, अरू अरू नयाँ नयाँ ग्रह थिए।
हजुर, अँ
कति ग्रह त त्यहाँ पुगेँ, हेलो हाई गर्ने हिँड्ने, आधी ग्रहमा त बस्ती नै छैन हेर्नु।
हो भने है, पैसा भएपछि ग्रह चाल्न नि सजिलो।
मेरो पाइलट हेर्नुहोस्, मेरो पाइलटले अब चन्द्रमामा गएर फोटो खिच्ने मन छ सर भनेर गोडा पऱ्यो हेर्नुहोस्।
पर्यो पर्यो
त्यही भएर त्यसलाई चन्द्रमा लगेर अस्ति एउटा फोटोसुट हानेर त्यही फोटो देखेर अब त्यसको गर्लफ्रेन्ड पट्यो भन्दै थियो, अब त्यही देखाएर आइयो हेर्नु।
हो भने गजब गर्नुहुन्छ तपाईँले नि। अब यो मोदीलाई मन्त्री त बनाइयो हेर्नुहोस्, प्रधानमन्त्री, तर यसलाई हेर्नु बडो गल्ती गरेछ हौ, यसले टेन्सन दिइरहेछ भने।
त्यही त मैले पहिले भने होइन, पहिले हामीले त्यो मोदीलाई नगरौँ नगरौँ भने तपाईँले मान्नु भएन र त, अनि मैले जबरजस्ती गराएँ त।
अब म सोचिरहेको अब त्यसलाई थोरै थोरै सुस्ताव लिपुलेख मात्र दिनुभन्दा होइन, त्यसको माग्ने बानी कोहीले गएन। आज त्यो माग्यो, भोलि फेरि अरू माग्छ, म देशै दिन्छु, म चाहिँ विदेश गएर बस्छु भन्ने सोचिरहेको छु।
अब यस्तो महान काम गर्नुभयो नि तपाईँले आज आएर।
तर म त यो अब नेपालको नेताहरू चलाउने, जनताहरू चलाउने भनेको त म यो हेर्नुहोस्। अब चाहिँ मैले चाहिँ नयाँ योजना ल्याउँछु। अब अहिले पनि सरकारमा जति पनि नेता मन्त्री उनीहरूलाई सबलाई अब दुबई कतारको भिसा लगाइदिन्छु।
ओ दुबई, कतार, अमेरिका समेरिका कहाँ हुन्छ भन्नु न मात्रै, म यिनीहरूलाई भेडा चराउने जागिर लगाइदिन्छु क्या।
अँ अँ
नेताहरूलाई ठ्याक्कै सुहाउने कोट सर्ट ए नेपाली टोपी ढल्काएर होइन पुरै भेडा टल्काउँछन् त्यहाँ।
अब त्यो योजनाबाट म चाहिँ देश विकास गर्न चाहन्छु क्या। पैसा धेरै भयो कहाँ हाल्नु? कपाल चाहिँ तपाईँको यो त धेरै महँगो हो है है।
त्यही त अब यो कपालको विषयमा तपाईँलाई छुट्टै सुनाउनु पर्ने छ हेर्नुहोस्।
हजुर,
यो कपालको विषयमा चाहिँ के भयो भनेपछि हेर्नुहोस्, त्यो यो बाहुबली गरिरहेको थियो नि प्रभास भाइले, यो प्रभास भाइले बाहुबली गरेछ, बाहुबली थ्रीको लागि कसलाई राख्ने भनिरहेको रहेछ। म चाहिँ इन्कार गरिदिएँ, म चाहिँ नखेल्ने भइसक्यो होइन, फिल्म क्षेत्रमा नलाग्ने, अब बेइज्जत हुने हेर्नुहोस्। हाम्रो फ्याक्ट्री बाहेकको स्याम्पू युज गरेछ, त्यही युज गर्दाखेरि कपाल झरेर तक्ला भएछ अहिले हेर्नु,
ठिकै त हो नि। अब कहाँ हामीले जस्तो अब राम्रो राम्रो लाउनु कहाँ सक्छ त?
पुरै तक्ला भइसकेको छ। बाहुबलीमा कपाल चाहियो भनेर होइन, मेरो कपाल जोड्नु पऱ्यो भनेर माग्न आइरहेको थियो।
तपाईँको कपाल मागेको
अनि कतिमा भन्छ 22 लाख भन्छ यार जाब।
यो 22 लाख मात्रै भन्यो।
यत्रो कपाल, यत्रो मेहनत गरेर पालिरहेको कपाललाई 22 लाख गरे।
अरे बाफ्रे, तर दिनु हुँदैन हामीले।
अस्ति यो कर्ली गर्न मात्रै 13 करोड परेको छ मेरो कपालमा, 13 करोड।
त्यही त भने
ऊ 22 लाख भन्छ, उसले यो 22 लाख त भएन भाइ, यो 22 अर्बमा म बेच्छु यो कपाल भनेको बेहोस भयो। अहिले कोमामा छ अरे त्यो, अब के गर्नु।
हेर्नुहोस्, मलाई त लाग्छ त्यो मान्छे कोमामै छ। अब हेर्नुहोस्, मलाई त लाग्छ तपाईँको यो छ नि, यस तपाईँको त एक रौँकै तपाईँको तौले पनि यसलाई जसरी तपाईँको जहाँ लगेर तौले भने तपाईँको 22 लाख त यसैको पर्छ हेर्नुहोस्। तर पैसा माग्यो भने बरु बाहुबलीको त्यो थ्री बनाउँछ भने 2-4 करोड अरब सरब चाहिँ हालिदिनु होला है। म पनि हालिदिनेवाला छु, पैसा चाहिँ दिने, तर अरू चाहिँ यो कपाल चाहिँ नदिनुहोस् है।
काइँयो पनि अब डायमन्ड हुन्छ नि, हिराको काइँयोले मैले युज गर्छु कपाल कोर्दाखेरि।
केटीहरू त अब तपाईँ भन्नै छैन, अब देश विदेशका गायिका नायिकाहरू मोडेलहरू यति पनि लाएर तिग्रा देखाउनेहरू के गर्ने, लाइनका लाइन फोन गरेर सर हजुर कता हुनुहुन्छ, हामीलाई पनि चन्द्रमामा लगेर फोटो खिचाइदिनु पर्यो, तपाईँसँग एउटा सेक्सी पोज खिच्न मन छ भन्छन्।
हो भने
अब के गर्नु,
हो, तर त्यस्तो चाहिँ गर्नु हुँदैन हो।
इज्जतले दिँदैन त फेरि। यो घडी हेर्नुहुन्छ, त्यो 12 करोड जति पऱ्यो होला।
अब अहिलेको जमानामा 21औँ शताब्दीको जमानामा आएर पनि है अरूको साथ लिएर ग्रुपमा भएर काम गर्ने हो त। तर मलाई रिस उठ्यो भने त है म त फटाउने हो पैसा भएन।
हो तपाईँको यही बानी मलाई ठ्याक्कै मनपर्ने क्या, यो कसैले मिलेको तपाईँले देख्नै नसहने।
पहिला एकपटक रिस उठेको थियो र मैले हेर्नुहोस् यो नेकपा माओवादी छ नि, माओवादी फुटाइ है, माओवादी उछाल पुछाल इथल उथल पार्दै हेर्नु। त्यसपछि मलाई यो कार्टुन क्रिउ भन्ने छ नि यो फुटाइ।
तपाईँले त धेरै फुटाउनु भयो अरे जिन्दगीमा।
नाम पनि हेर्नु कार्टुन अरे क्रिउ अरे, कार्टुन पनि हुन्छ, कार्टुन पनि कसले क्रिउ बन्न सक्छ?
अब उस्तो रिस उठ्यो भने चाहिँ एक दिन है यो देशै फुटाउनुपर्छ मैले सोचिरहेको छु।
हो हेर्नु मेरो त हो देश फुटाउनु।
कुन दिन अझ रिस उठ्यो भने चाहिँ महाकाशमा पृथ्वी फुटाउने जस्तो मलाई रिस उठ्छ हो कहिलेकाहीँ त।
हो
त्यो तपाईँले साथ दिनुपर्छ है यस्तो पृथ्वी फुटाउनलाई।
एकदम।
गफ हान्नमा त हेर्नुहोस् म त फेरि अब विश्वको एक नम्बरमा पर्छु हेर्नुहोस्। फेरि म खासै गफ पनि हान्दैन क्या, फेरि मान्छेले गफ हाने भन्छन् हेर्नुहोस्। अब रवि लामिछाने हेर्नुहोस् न, एक दिन आएको थियो मलाई, सर तपाईँले कोचिङ दिनु पऱ्यो भनेर, मैले 2 टिप्स दिएर पठाएको त्यसलाई।
ट्युसन क्लास दिनुभयो।
ट्युसन क्लास 2 घन्टा मात्र 2टा टिप्स दिएर पठाएको, अहिले हेर्नु तहल्का मचाइरहेको छ अरे यहीँ नेपालमा। ए अनि तपाईँको एउटा नयाँ आविष्कार गर्ने सोच सुनिरहेको थिएँ, के हो त्यो?
अब म चाहिँ दिउँसोमा तारा लाग्ने है, रातिमा घाम लाग्ने, घाम चाहिँ रातिमा,
घाम चाहिँ रातिमा? सही गर्नुभयो, सही।
घाम लाग्दा अँध्यारो हुने है, तारा लाग्दा उज्यालो भएर छक्क तातो हुने गराउँदैछु।
बाब यस्तो दिमाग चाहिँ तपाईँकै छ है संसारमा, कसैको नभएको दिमाग।
हो भने। र अर्को कुरा के गर्दैछु भन्दाखेरि घाम लाग्दाखेरि जाडो मौसम हुने, जस्तो चिसो हुने है, जब यो बादल लाग्छ नि, बादल लागेको बेलामा तातो हुने।
प्लान चाहिँ एकदम सही लाग्यो है मलाई त।
यो दिउँसो हुन्छ नि, दिउँसोलाई राति बनाउने है, रातिलाई दिउँसो बनाउने।
दिनलाई रात अनि रात चाहिँ लामो बनाउनु पऱ्यो है।
हजुर। फेरि अब 18 घन्टाको रात 6 घन्टाको दिन बनाउने।
दिन चाहिँ 6 घन्टा भन्नुभयो,
6 घन्टा हेर्नुहोस्।
6 घन्टा एकदम बेस्ट। 6 घन्टा खानासाना पकाउँछन्, अरू टिकटक सिकटक सब काम गर्न नसक्ने भए।
हो भने अब 6 घन्टाको बनाइदिइसकेपछि रातभरि 18 घन्टा सुत्छ मान्छेहरू, 6 घन्टासम्म त खाना यताउति गर्दा ठिक्क हुन्छ।
त्यही भएर रात लामो बनाएपछि मन ए मस्तले सुत्छन्, अनि करोडौँका लाखौँका सपना देख्छन्, झुपडीमा सुत्छन्, करोडौँका सपना देख्छन्।